16 वर्षको कलिलो उमेरमा कक्षा 7मा पढ्दा पढ्दै स्कुल छोड्नु पर्यो। बुवालाई यस्तो नभएको भए त स्कुल जान्थ्यौ तिमी?
हजुर।
जान्थ्यौ है?
हजुर।
अब हेर त, बुवालाई यस्तो भएपछि परिवारको सबै जिम्मेवारी तिमीमाथि आयो होइन, त्यही भएर स्कुल छोडेको हो?
हजुर।
हो। तिम्रो नाम के हो बाबु?
राजेश परियार हो।
राजेश परियार हो।
हजुर।
कतिमा पढ्छौ?
पाँचमा।
पाँचमा पढ्छौ?
हजुर।
स्कुल गइरहेछौ?
हजुर, गइछु।
ए, दाइले स्कुल छोड्नु पर्यो है?
हजुर।
अनि दाइले स्कुल छोडेपछि कतै भोलि मैले पनि स्कुल छोड्न पर्ने हुने हो कि भन्ने डर लाग्छ?
हजुर।
लाग्छ है? बाबालाई ठिक भएन भने मैले पढ्न पाउन्न होला भन्ने हुन्छ? बाबा बिरामी भएपछि 7 भाना छोराछोरी भोकै रुँदै बस्नुपर्ने अवस्था आयो। जन्मदिने बाबालाई फोर्नियार जस्तो घातक रोग लाग्यो। उनी अहिले बिस्तारमा मृत्युसँग लडिरहेका छन्।
घरमा आर्थिक अवस्था पनि कमजोर भयो, बाबा बिरामी भयो, पढाउन नसक्ने क्षमता आयो, त्यहाँ छोडेको।
ए, बाबा बिरामी भएपछि पढाउन सक्ने क्षमता छैन, त्यही भएर छोडेको हो।
हजुर। हजुर।
मेलापातमा काम गर्छौ?
हजुर।
के के काम गर्छौ मेलापातमा?
मल बोक्ने, मेला खन्ने।
मल बोक्ने, मेला खन्ने गर्छौ। सबै साथीहरू स्कुल ब्याग बोकेर जान्छन्, तिमी कोदालो साथेर डोको बोकेर घाँस काट्न जानुपर्छ, मल बोक्न जानुपर्छ। कतिको नरमाइलो लाग्छ?
नरमाइलो लाग्छ।
नरमाइलो लाग्छ? भोलि बुवालाई निको भएन भने त यस्तै जिन्दगी जाने होला नि है, होइन? नरोइ भन त, सबै स्कुल जाँदाखेरि नरमाइलो लाग्छ?
हजुर। हजुर।
बुवालाई अलि ठुलो भएको भए त म बुवालाई उपचार गरेर बचाउँथेँ भन्ने लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है। अलि ठुलो भएको भए के गरेर बचाउँथ्यौ तिमीले? नरौ नरौ, रुने होइन। अलि ठुलो भएको भए पैसा कमाउन जान्थे भन्ने हुन्छ बाबु है। नरौ नरौ। बाबा बिरामी भएपछि भाइ बहिनी र घर खर्च चलाउनको लागि कक्षा 7मा पढ्दा पढ्दै विकास परियारले 16 वर्षको उमेरमा पढाइ छोडेर अर्कैको मेलापातमा व्यस्त हुनु पर्यो। बिरामी भएपछि पढ्न अनि घरमा खाना लाउन कतिको गाह्रो भएको छ नानु?
धेरै गाह्रो भएको छ।
धेरै गाह्रो भएको छ।
हजुर।
दाइले स्कुल छोड्नु परेछ है, भोलि तिमीले पनि स्कुल छोड्न पर्ने हो कि भन्ने डर लाग्छ?
लाग्छ।
लाग्छ है। दाइ सबैको दाइ स्कुल जाँदा तिम्रो दाइ डोको बोकेर जङ्गल जानुपर्ने अवस्था छ होइन? मन दुख्छ?
दुख्छ।
दुख्छ है। बाबालाई कहिले ठिक हुन्छ? डाक्टरले के भनेको छ अरे? थाहा छ तिमीलाई?
निको हुन्छ, आत्तिन पर्दैन भन्नुहुन्छ।
निको हुन्छ, आत्तिनु पर्दैन भन्नुहुन्छ। बाबालाई छिट्टो सन्चो भए हुन्थ्यो भन्ने भएको छ। भाइको नाम के हो?
विकास परियार।
विकास परियार हो।
हजुर।
कति वर्षको भयो?
16।
16 वर्षको भयो।
हजुर।
अनि बुवालाई यस्तो भएको कति भयो?
2-3 महिना।
2-3 महिना भयो।
हजुर।
के भन्नुभएको छ बुवाले? म निको हुन्छु भन्नुभएको छ कि के भन्नु?
हजुर, म निको हुन्छु भन्नुहुन्छ।
निको हुन्छु भन्नुहुन्छ।
हजुर।
कतिमा पढ्थ्यौ तिमीले?
6 क्लास।
6 क्लासमा पढ्थ्यौ?
हजुर।
किन स्कुल छोड्यौ त तिमीले?
घरमा त्यही नाजुक भएर छोडेको।
घरको आर्थिक अवस्था कमजोर भएर हो।
हजुर। हजुर।
बाबा मम्मीले बाबा बिरामी भएपछि पढाउन सक्नु भएन है।
हजुर।
भाइ बहिनीले सबैले पढ्छन्, अरू सबैले?
हजुर।
तिमीले के गर्छौ त दिनभरि?
मेलामा हिँड्छु।
मेलामा हिँड्छौ?
हजुर।
पढ्ने रहर त तिमीलाई पनि थियो होला होइन?
हजुर।
अब पढाइ छोडेपछि भोलि ठुलो मान्छे बन्न सकिन्न, राम्रो पैसा कमाउन सकिन्न भन्ने थाहा छ नि तिमीलाई है?
हजुर।
थाहा छ है? पढ्नु मन छ?
पढ्न मन छ कि छैन?
छ।
छ है। नराडी भन त, खास किन छोड्यो स्कुल?
घरमा आर्थिक अवस्था नि कमजोर भयो, बाबा बिरामी भयो, पढाउन नसक्ने क्षमता आयो, त्यहाँ छोडेको।
ए, बाबा बिरामी भएपछि पढाउन सक्ने क्षमता छैन, त्यही भएर छोडेको हो।
हजुर। हजुर।
मेलापातमा काम गर्छौ?
हजुर।
के के काम गर्छौ मेलापातमा?
मल बोक्ने, मेला खन्ने।
मल बोक्ने, मेला खन्ने गर्छौ। सबै साथीहरू स्कुल ब्याग बोकेर जान्छन्, तिमी कोदालो साथेर डोको बोकेर घाँस काट्न जानुपर्छ, मल बोक्न जानुपर्छ। कतिको नरमाइलो लाग्छ?
नरमाइलो लाग्छ।
नरमाइलो लाग्छ। भोलि बुवालाई निको भएन भने त यस्तै जिन्दगी रहने होला नि है, होइन? नरोई भन त, सबै स्कुल जाँदाखेरि नरमाइलो लाग्छ?
हजुर। हजुर।
बुवालाई अलि ठुलो भएको भए त म बुवालाई उपचार गरेर बचाउँथेँ भन्ने लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है। अलि ठुलो भएको भए के गरेर बचाउँथ्यौ तिमीले? नरौ नरौ, रुने होइन। अलि ठुलो भएको भए पैसा कमाउन जान्थेँ भन्ने हुन्छ बाबु है। नरौ नरौ। घरमा कहिलेकाहीँ खाने खर्च पनि हुँदैन है? हुँदैन। तिमीले मेलापाता गएर काम गरेर खुवाउनुपर्छ।
हजुर।
बुवालाई यस्तो नभएको भए त स्कुल जान्थ्यौ तिमी?
हजुर।
जान्थ्यौ है।
हजुर।
अब हेर त, बुवालाई यस्तो भएपछि परिवारको सबै जिम्मेवारी तिमीमाथि आयो होइन, त्यही भएर स्कुल छोडेको हो।
हजुर।
हो। तिम्रो नाम के हो बाबु?
राजेश परियार हो।
राजेश परियार हो।
हजुर।
कतिमा पढ्छौ?
पाँचमा।
पाँचमा पढ्छौ।
हजुर।
स्कुल गइरहेछौ?
हजुर गएछु।
ए, दाइले स्कुल छोड्नु पर्यो है।
हजुर।
अनि दाइले स्कुल छोडेपछि कतै भोलि मैले पनि स्कुल छोड्न पर्ने हुने हो कि भन्ने डर लाग्छ?
हजुर।
लाग्छ है। बाबालाई ठिक भएन भने मैले पढ्न पाउन्न होला भन्ने हुन्छ?
हजुर हुन्छ।
हुन्छ है।
हजुर।
बाबालाई छिट्टै सन्चो भए हुन्थ्यो भन्ने हुन्छ बाबु?
हुन्छ। हुन्छ।
ल भन त, यो भिडियो हेरेर बस्ने दर्शकलाई भन त, तिमीलाई बाबालाई धेरै पैसा उठ्यो भने बाबालाई पक्कै निको हुन्छ होइन, त्यही भएर भन त, भिडियो हेर्ने दर्शकलाई के भन्छौ? उता हेरेर भन न।
देश विदेशमा भएको दाइ दिदीहरूले सहयोग गरिदिनु होला, इष्टमित्रहरूले सहयोग गरिदिनु होला, हाम्रो बालाई निको बनाइदिनु।
नर नर है, सबैले सहयोग गर्छन्, भिडियो सबैले हेर्नु भएको छ, सबैले सहयोग गर्छन्। बाबु भन त, तिमीले के भन्छौ? भिडियो हेरेर बस्ने सबैलाई तिमीले के भन्न चाहन्छौ? सबैलाई हामीले चाहिँ भिडियो बनाएर धेरैले सहयोग पाउनु भएको छ होइन, तिमीले के भन्छौ भन त?
मैले पनि देश विदेशमा भएको दाइ दिदीलाई जति सक्ने धेरै थोरै भए पनि सहयोग गरेर मेरो बाबालाई बचाइदिनु होला भन्न चाहन्छु।
नर नर रुने है। ठिक हुन्छ बाबु, हामीले भिडियो बनाएपछि धेरैको सहयोग उठेको छ। भगवान् छन् भने सहयोगी दाताहरूले यस्तो दिन दुखेको भिडियो हेरेछन् भने पक्कै पनि तिमीलाई सहयोग गर्छन्, टेन्सन नगर है, हुन्छ।
हजुर।
नानी, तिम्रो नाम के हो?
मेरो नाम निर्मला परियार हो।
निर्मला परियार है।
हजुर।
तिम्रो नाम के हो?
रमिता परियार।
तिम्रो?
रमित परियार।
रमित परियार हो।
हजुर।
के भएको यो
रुखपात खसेर।
रुखबाट खसेको हो?
हजुर।
कहिले खसेको?
अस्ति।
अस्ति खसेको हो। यता हेर त, के भएको छ अहिले? दुखिरहेछ त्यहाँ?
दुख छैन।
दुखेको छैन? ए, कतिमा पढ्छौ तिमीले?
दुईमा।
दुईमा पढ्छौ।
हजुर।
ए, अनि कति वर्ष भयो तिमी?
नौमा।
नौमा लाग्यो।
हजुर।
जेठो तिमी जेठो कि तिमी जेठो? को जेठो?
म।
तिमी जेठो हो। ए, अनि तिम्रो नाम के हो?
रमिता परियार।
रमिता परियार। कतिमा पढ्छौ तिमीले?
एकमा। 5 कक्षामा पढ्छु।
5 कक्षामा पढ्छौ।
हजुर।
दुईवटा सँगै हो? उसले 4मा है, भाइले 4मा हो?
दुईमा। दुईमा।
ए, 2मा हो। अनि नानु, बुवालाई यस्तो भयो होइन, बुवालाई बिरामी भएपछि पढ्न अनि घरमा खाना लाउन कतिको गाह्रो भएको छ नानु?
धेरै गाह्रो भएको छ।
धेरै गाह्रो भएको छ।
हजुर।
दाइले स्कुल छोड्नु परेछ है, भोलि तिमीले पनि स्कुल छोड्न पर्ने हो कि भन्ने डर लाग्छ?
लाग्छ।
लाग्छ है। दाइ सबैको दाइ स्कुल जाँदा तिम्रो दाइ डोको बोकेर जङ्गल जानुपर्ने अवस्था छ होइन? मन दुख्छ?
दुख्छ।
दुख्छ है। बाबालाई कहिले ठिक हुन्छ? डाक्टरले के भनेको छ अरे? थाहा छ तिमीलाई?
निको हुन्छ, आत्तिन पर्दैन भन्नुहुन्छ।
निको हुन्छ, आत्तिनु पर्दैन भन्नुहुन्छ। बाबालाई छिट्टो सन्चो भए हुन्थ्यो भन्ने भएको छ। यता हेर त, बाबालाई छिट्टो सन्चो हुन्थ्यो भए हुन्थ्यो भन्ने भएको छ।
हजुर।
सबैको बाबाले पैसा कमाउँछन्, मेलापाता जान्छन्, आफ्नो बाबा चाहिँ बिस्तारमा दुख्यो भन्दै बस्नु भएको छ। त्यस्तो देख्दा नराम्रो लाग्छ?
लाग्छ।
पहिला बाबाले के के काम गर्नुहुन्थ्यो?
ढुङ्गा फोड्ने काम गर्नुहुन्थ्यो। दिनभरि काम गरेर हामीलाई पाल्नुहुन्थ्यो बेलुकी।
दिउँसभरि काम गरेर बेलुकी खानेकुरा लिएर आउनुहुन्थ्यो। बुवालाई केही भयो भने पढ्न पाउँदिनँ कि भन्ने चिन्ता लाग्छ नानु?
लाग्छ।
लाग्छ है। नरु नानु, रुने होइन, ठिक हुन्छ नानु, नरु है। यता हेर त मलाई, यता हेर त, के भन्छौ भिडियो हेरेर बस्ने दर्शकलाई के भन्छौ ल भन त नानु? तिम्रो बुबालाई निको पार्छन् नि दर्शकले पैसा पठाएर, ल भन त, के भन्छौ दर्शकलाई भन त?
जहाँ जहाँ देश विदेशबाट हेर्नुभएको छ दाजुभाइ दिदीबहिनीहरूले छिटो छिटो खर्च जुटाएर हाम्रो बाबालाई सहयोग गर्नु भन्न चाहन्छु।
छिट्टो सहयोग गर्यो भने बाबा बाँच्नुहुन्छ भन्ने लाग्छ नानु?
लाग्छ सहयोग गऱ्यो भने त।
अनि बाबा काठमाडौँ जाँदाखेरि के सोचेको थियौ? बाबा छिट्टो निको भएर आउनुहुन्छ भन्ने सोचेको थियौ?
हजुर।
कतिको याद आएको थियो बाबाको?
धेरै याद आयो।
धेरै याद आएको थियो। बाबा काठमाडौँ लिएर को को जानुभएको?
छामा, आमा, बाबा, मम्मी, बहिनी जानुभयो त।
ए, अनि तिमीहरू घरमा एक्लै बस्यौ भाइ बहिनी भएर, दाइ बहिनी भएर?
हजुर। पाँचजना बसेको।
पाँच पाना बसेको।
हजुर।
डर लाग्यो तिमीलाई?
हजुर।
डर लाग्थ्यो?
खासै डर त लाग्ने थिएन।
खासै डर लागेन है।
हजुर।